त्रिफला युट्युब च्यानलबाट संसारमा रहनुभएका दर्शक सामु एकजना यो समाजको धरोहर व्यक्तित्व, धर्म संस्कृति सभ्यता मानव मात्रको आवश्यकता भन्ने विषयवस्तुमा केन्द्रित भएको अनि समाजलाई रूपान्तरण गर्न लागिरहनु भएको एउटा शिष्ट विशिष्ट भनेर मैले मान्दछु। मेरो अग्रज पनि हुनुहुन्छ र उहाँको नाम गुणराज खड्का। उहाँ र हाम्रो घर वल्लो घर र पल्लो घर जस्तो छ। हामी करिब करिब 50 वर्ष 52 वर्ष अघिदेखिको परिचय हाम्रो रहेको छ र त्यस्तो व्यक्तित्वसँग केही कुराकानी गर्न लागिरहेको छु। दर्शकहरूले सुरुदेखि अन्तसम्म निरन्तर हेरिदिनुहुनेछ। र हजुर प्रणाम।
प्रणाम।
ल हजुरलाई म धेरै कुरा नगरिकन हजुरको जन्मस्थान, बाल्यकालका कुरा अलिकति सुन्न चाहन्छु हजुरको श्रीमुखबाट।
मेरो जन्मस्थान चाहिँ पहिलो जन्मस्थान भनेको चाहिँ सोलुखुम्बु जिल्ला हो।
हजुर
सोलुखुम्बु जिल्लाको डुम्रे धाराबनी गाउँ सिमले, त्यहाँ जन्मेको म।
हजुर।
बुवा भुवनसिंह र ब्रेकमा मानबहादुर पनि हो। दुईवटा नाम भएकोले गर्दा दुईवटा नाम भुवनसिंह र मानबहादुर।
ए ए हजुर हजुर
र बाजे अटल सिंह
हजुर।
र मेरो हजुरआमाको चाहिँ मलाई नाम आएन अहिले, बिर्सेँ।
आएर बिर्सिन सक्छ नि त।
बुवा भुवनसिंह र हजुरबा अटल सिंह र आमा छलमाया र उसको छोरो म सुपुत्र जेठो।
हजुर हजुर।
र मेरो हजुरबाहरू दुई भाइ र मेरो बुवाहरू चाहिँ चार भाइ।
ए चार भाइ,
मेरो बुवाहरू चार भाइ, दिदीबहिनी चाहिँ मेरो
दिदीबहिनी? हजुर।
दिदीबहिनी चाहिँ दुईवटा बहिनी, दाजुभाइ एउटा मात्रै होला भाइ।
तपाईँहरू दाजुभाइ कति?
उहाँहरू म मात्रै छु अहिले, बित्नुभयो उहाँहरू चाहिँ।
अच्छा।
र मैले जिल्ला, मैले सोलुखुम्बु जिल्ला, अहिले त्यो सोलुखुम्बु नभएर अहिले चाहिँ खोटाङ जिल्ला।
ए ए पहिला सोलुखुम्बु थियो, हामी पोहोर्दा सोलुखुम्बु भन्थ्यौँ।
पहिले सोलुखुम्बु जन्मेको बेलामा, अहिले चाहिँ खोटाङ जिल्ला भन्छ अहिले खोटाङ जिल्लाबाट चाहिँ म 17 साल उमेर, मेरो पिताजी 17 सालमा बित्नुभयो र म त्यही काजक्रिया गरिसकेर म खोटाङबाट म धरान हुँदै, धरानमा मधेसतिर यसो अलिअलि चकरघाटीमा हाम्रो अलिअलि केही थियो, हो त्यो चकरघाटीमा त्यहाँ अलि दिन त्यहाँ बस्यो, आउने जाने चाहिँ त्यहाँबाट भएको थियो हाम्रो पहाड आउने जाने चकरघाटी, हरिया चकरघाटी।
अहिले खोटाङ भन्छ। हजुर थियो। हजुर। अनि त्यहाँबाट यता आउनुभयो।
त्यहाँबाट चाहिँ म बिस्तारै बिस्तारै यता आएँ। 17 सालमा मेरो पिताजी त्यही चकरघाटीको चतारा घाटमा दाह संस्कार भन्दा दाह संस्कारै भनौँ, त्यहाँ बित्नुभयो।
ए दाह संस्कार
कसरी बित्नुभयो भने एकदम अचानक चैतको दिनमा डुङ्गामा, त्यतिखेर डुङ्गा चल्थ्यो हो, त्यो डुङ्गामा चाहिँ डुङ्गा पल्टिएर त्यहाँ बित्नुभयो।
चल्थ्यो। ए दुर्घटनामै जानुभएको रहेछ। ए
त्यहाँ बितिसकेपछि अनि पाहाडमा, म त पाहाडमै थिएँ त्यतिखेर, पिताजीहरू यता आउनुभएको थियो अनि त्यो आफ्नै कामहरूमा आएर घर फर्किने बेलामा चाहिँ त्यस्तो भयो, त्यहाँ बित्नुभयो।
हो। ए
दुईजना, मेरो काइँलो बडाबा र मेरो बुवा त्यहाँ बित्नु, दुईजना बित्नुभयो।
बुवा ए दुईजना ल एकै दिन।
अरू पनि थिए, 32 जना थिए अरे जम्मा, अरू पनि थिए, कता कताका थिए।
ए
र ठुलो दुर्घटना भयो त्यो चतारा घाट है।
ठुलै दुर्घटना हो भयो त।
अहिले जहाँ त्यतिखेर त्यो घाट लाग्दो रहेछ, त्यतिखेर डुङ्गा लाग्थ्यो अरे, लाग्थ्यो।
अँ
अब मैले पनि देखेँ त्यो त डुङ्गा लाग्यो। अनि त्यहाँ एकजना मान्छेले अब त्यो कसो कसो गरेर एकजना पौडेर निस्केछन् त्यहाँ डुबे मध्येबाट निस्केछन्।
अँ
त्यो पनि फेरि हाम्रै गाउँको एउटा जिम्मलको छोरो थियो, उसले त्यो समाचार लिएर गयो, बतायो।
अँ त्यो कुरो बताइदियो।
उहाँ गएर यस्तो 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 घटना भयो, म चाहिँ कसो कसो गरेर पौडेर
त्यहाँबाट गएर अनि आफूले आफ्नो उ गर्नुभयो।
अनि काजक्रिया गर्यो। 2017 सालको कुरो हो यो।
हजुर यसलाई यहाँ राखौँ। अब यो विषय फेरि पनि हामी अगाडि लिएर जान्छौँ।
हजुर,
अब हजुर यहाँ कति सालमा यहाँ यो क्षेत्रमा?
यहाँ आउँदाखेरि त्यही 2017 सालमै म आउँछु।
ए 17 सालमा आउनुभयो।
17 सालमा उहाँबाट त्यो क्रियाहरू सकेर पिताजीको काजक्रिया सकेर म हिँडी गएँ वापस।
एउटा प्रश्न हामीले अहिले यहाँ राखेका छौँ। अब हजुरले चाहिँ खड्गबहादुर खड्का होइन त, त्यो बुवाको विषयमा र अनि यो ठाउँको विषयमा अलिकति फेरि यसरी नै बताउँ त हजुर।
हजुर, अच्छा, म 2017 सालमा झापा जिल्लामा म आइपुगेँ।
हजुर।
घुम्दै घुम्दै आएँ। यहाँ आउँदा 2017 सालमा आउँदै जाँदाखेरि पहिले त रघुवीर, त्यहाँदेखि यो भोगेन्द्र, त्यहाँपछि मात्रै म खड्गबहादुर खड्काकोमा म आइपुगेँ।
ए यता यता घुम्दै घुम्दै आउनुभयो।
घुम्दै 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 खड्गबहादुर खड्का भनेको चाहिँ हाम्रो मेरो एउटा साइनो लाग्ने भनौँ, परिवार होइन, परिवार भनौँ, हाम्रो आमाको चाहिँ दिदी चाहिँ उहाँले बिहा गरेको छ।
ए परिवार के हो? ए ए त्यताबाट
उहाँहरू चाहिँ मकै खड्का हुन्, म कुमार खड्का हुँ।
हो,
मेरो आमाको दिदी भनौँ।
कुटुम्बेली भनौँ न,
र मेरो ठुली आमाले म घुम्दै आउँदाखेरि म अब त्यसै हिँडेको, अब कहीँ केही चिना जाना थिएन, बाटोमा हिँड्दै हिँड्दै आमा त्यता निस्किएर त्यहाँ परिचय गर्दै जाँदाखेरि आमाले भन्यो, ओहो म पनि मेरो त छोरो पो रहेछ तिमी त, ल म यहीँ बस्नुपर्छ भन्नुभयो र म त्यहाँदेखि त्यहाँ बसेँ।
ठुलिया। हजुर ल भन्नुभयो।
अनि खड्गबहादुर खड्काको श्रीमती चाहिँ मेरो ठुली आमा।
तपाईँलाई भान्से भान्से भन्थे नि त्यता,
मलाई अब त्यहाँदेखि हुँदै हुँदै जाँदा अरूले के भन्नु, त्यतिखेरको चलन, त्यतिखेर चाहिँ चलन थियो नि त, कसै अब कहीँ चिन जाने थिएन।
बाको भान्से भन्थे त्यति बेला। हजुर। अँ
मलाई इतिहास कसैले त्यहाँ पुछेन पनि हो, कसको छोरो कहाँबाट आएको भन्ने कुरो, कहीँबाट आएको एउटा मान्छे भेटियो, अब काम गर्ने मान्छे।
अँ हो
अनि लो मैले के गरेँ, बुवा आमालाई चाहिँ भात पकाइदिने काम गरेँ मैले, अर्थ त केही गर्नु सक्दिनँ थिएँ त्यो।
हजुर।
अनि गरेँ, त्यसो गरेर गर्दै जाँदाखेरि हजुरबा अब यहाँको चल्ता पूर्जा, मेरो ठुलो बुवा चल्ता पूर्जा हुनुहुन्थ्यो, उहाँ सबैको ब्याङ्कमा हुनुहुन्थ्यो, त्यो ब्याङ्कै जस्तो हुनुहुन्थ्यो उहाँ, विश्वासिलो एकदमै।
अँ
मणिपुरबाट आउने मान्छेले पनि पैसा यहाँ राख्ने, आसामबाट आउनेले पनि यहाँ पैसा राख्ने, पहाडतिरबाट पनि आउने जो थियो विश्वासले पैसा राख्थे, ब्याङ्क थिएन त्यतिखेर।
हो,
अनि उहाँले दिनुहुन्थ्यो बेलामा पैसा दिनुहुन्थ्यो, त्यसो थियो। बुवाको खड्गबहादुर खड्काको त्यस्तो थियो, यहाँ चल्ता पूर्जा हुनुहुन्थ्यो, त्यहाँ छोराहरू हुनुहुन्थ्यो। अनि म उहाँहरूकोमा बस्दा बस्दै जाँदा मलाई भान्से भान्से बाजे भन्थ्यो क्या मलाई, भान्से बाजे भनेर।
भान्से बाजे नि हो। होइन, हामी आउँदा चाहिँ तपाईँ भान्से बाजे हुनुहुन्थ्यो।
यो झापामा चिनिने चाहिँ कसरी भन्दा खड्का बाबा कहाँ बसेर, खड्काको भतिजो पनि होइन, अब त्यो जेठी सालीको छोरो पनि होइन, त्यो कुरो कसले गर्ने, जान्दै जान्दैन थिएँ, जानेको थिएन, अझै पनि जानेको छैन त्यस्तो कुरो।
त्यो कुरो गर्दैनन् नि कसैले, जाने भए पो गर्छ। छैन,
यसरी यसरी सोधपुछ भए पो जान्नु बताउनु आफ्नो कुरो।
कसले सोध्छ र।
अनि त्यतिकै नै म अब भान्से बाजे भान्से बाजे भन्दै भन्दै यहाँ भयो, बसियो। बस्दै बस्दै जाँदाखेरि बुवा आमा बित्नुभयो।
अँ
आमा भन्थे म, मेरो चाहिँ सानीमा हुनुहुन्छ, ठुलियामा हुनुहुन्छ, बित्नुभयो।
अँ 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 भन्नुहुन्थ्यो तपाईँले मलाई, त्यो पहिले भनेको थियो मलाई।
अनि हामीले के म चाहिँ बस्दा बस्दै कालिम्पोङ गएँ यहाँबाट,
अँ ए यहाँबाट
यहीँबाट कालिम्पोङ गएँ। कालिम्पोङ गएँ, मलाई यहाँ मानिदास बाबै र यहाँ मानिदास बाबै र यहाँ मेघराज गौतम भन्छन्, उहाँले होइन यो प्रणामी धर्म यस्तो छ, हाम्रा गुरु उहाँ हुनुहुन्छ, यसो भेटघाट गर्न जाउँ न भन्नुभयो क्या।
अँ अँ
ल जाउँ न त। अब म त त्यतिखेर त अब प्रणामी थिइनँ, जेसुकै खाने हो कि।
अँ कति सालको कुरा हो?
यो 2026 27 सालको कुरो हो, 27 सालको।
ए 27 साल। त्यसपछि आएको रहेछु म। तपाईँ प्रणामी भइसक्नु भएको थियो म आउँदा।
अनि कालिम्पोङ आएर ल्याउनु ल जाउँ नि त, त्यसो मलाई पुऱ्याइदिनुहोस् भने म उहाँहरूलाई नि, लु जाउँ त भनेर लिएर जानुभयो।
बुवाले लग्नु भएको, माणिक दास बुवाले भनेको गोपाल सापकोटाको बुवालाई भन्दैछौँ हामीले।
मानिदास बाबु बुवा अनि मेघराज गौतम दुईजना, मेघराज गौतमले यहीँ बागडोमीमा हुनुहुन्छ, यही खड्का बाबा कहीँ बस्नुभएको पहिले चाहिँ।
हजुर, को कहाँ हुनुहुन्थ्यो उहाँ? अँ ए ए अँ
अनि त्यही नै परिचय भएर मलाई अनि उहाँले
हजुर, खाता झर्दैछ। अँ भन्नु।
कालिम्पोङ लिएर जानुभयो।
अँ
त्यहाँनिर गुरु हुनुहुन्छ, जाउँ सत्सङ्ग पनि त गर्नुपर्छ अब भन्नुभयो र अनि गयौँ। जाँदाखेरि
कति बस्नुभयो त्यहाँ?
त्यहाँ बसियो 3-4 वर्ष बसियो, त्यहाँ 4 वर्ष बसियो।
ए 4 वर्ष त बस्नुभयो।
अनि गुरुजी हुनुहुँदो रहेछ मङ्गलदास गुरुजी। मङ्गलदास गुरुजीसित गएर धर्मका कुराहरू सत्सङ्ग भयो त्यहाँ।
अँ
सत्सङ्ग भयो, हेर्न मात्रै जाने भन्ने गइएको थियो। उहाँहरू आउनुभयो, म सत्सङ्ग गरेर आउँछु है एक दुई दिन चाहिँ बस्नु पऱ्यो गुरुजीसँग भनेर म बसेँ उहाँ।
ए बस्नुभयो।
बसेँ। गुरुजीले अब ठिकै छ भन्नुभयो, उपदेशहरू के के सुनाउनु भयो, यस्तो यस्तो हो उस्तो हो, मानव जीवन यस्तै हो, अब धर्म लिनुपर्छ, धर्म गर्नुपर्छ मानवले भन्ने यस्तै उपदेश सुनाउनु भयो। म चाहिँ अब जेसुकै गर्ने जेसुकै खाने भनौँ न, अब त्यस्तो व्रत थिएन मेरो, प्रणामी व्रत थिएन पहिले।
थिएन थिएन,
अनि उहाँले नै प्रणामी धर्म मलाई प्रणामी दीक्षित गरिदिनु भयो।
दीक्षित बनाउनु भयो।
गुरुजी 108 मङ्गलदास महाराजले मलाई दीक्षित गर्नुभयो र म चेलो बनाउनु भयो।
त्यो पनि एउटा ठुलै ठुलै कुरो हो नि, सानो कुरा हो।
अनि ठुलो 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 अनि उहाँले राख्नुभयो मलाई 4 वर्षसम्म तीर्थ सबै घुमाउनु भयो।
ए बाहिर घुमेको कुरा तपाईँले खुबै गर्नुभएको थियो मलाई।
तीर्थ जम्मै घुमाउनु त गुरुजीले घुमाएको, म घुमेको होइन, गुरुजी मङ्गलदास गुरुजीले घुमाउनु भएको हो, त्यो सबै घुमाउनु भयो मलाई।
त्यही त।
अनि आएर अब गृहस्थ आश्रम गर्नुपर्छ भनेर गृहस्थ आश्रममा यो
कति विवाहको कुरा चाहिँ कति सालमा भएको हो? त्यस पछाडि त विवाह भयो।
विवाहको कुरा चाहिँ 32-30 सालमा होला हौ, भट्टराईको छोरी हो यो, भनौँ विराटनगर, अहिले चाहिँ विराटनगर छन्, पहिले चाहिँ मणिपुर हो।
उहाँ कस्तो छोरी हो उहाँ आमा कहाँको? ए उताबाट आउनुभएको हो।
मणिपुरबाट आउनु विराटनगर छ उहाँको बुवा आमा राधा हो उसको नाम।
ए
उसित चाहिँ 32 सालमा चाहिँ हाम्रो विवाह भयो।
विवाह भयो, यहीँ भएको?
भएर विवाह भयो उही मन्दिरमा, यहाँ सिलगढी मन्दिरमा भयो।
ए सिलगढीमा।
सिलगढीमा मन्दिरमा भयो बिहा र अनि अब विवाह गरिसकेपछि अब मन्दिर नबस्ने भनेर अनि सट्ट यता फेरि यहाँ आएँ म, आएर फेरि बुवाहरूकैमा आएँ, यसलाई लिएर बुवाहरूकैमा आएर त्यो वर्ष कति वर्ष भनेको 26, 27, 28, 29, 30, 31, 32 भन्दा 5-7 वर्ष पछाडिमा आएँ।
कति वर्ष पछाडि आउनुभयो? तपाईँ त अनि एउटा कुरो अब यो ठिक छ, राम्रो प्रसङ्ग चाहिँ एकदम राम्रो आइरहेको छ, सुनिरहनु पर्ने। तर कुरो के छ भने धेरै अरू पनि प्रसङ्ग छन्। हजुरको यो एरियामा सबैलाई बसाउने त गुणराज खड्का नै हो नि। सबैले हुन त यहाँको जग्गा जमिन सोध्नु पर्दा बुवालाई सोद्धा त्यो उसलाई उहाँलाई सोध्नु, उहाँले देखाइदिनुहुन्छ भनेर भान्से बाजेलाई सोध्नु देखाइदिनुहुन्छ भन्नुहुन्थ्यो, अनि त्यसरी बस्थे।
हो म उहाँ हो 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 यो जमिन भगिन्द्रहरूको जमिन हो यो, अर्जुन लप्टन भनौँ न, हामी अर्जुन लप्टनलाई जान्दछौँ धेरै, भगिन्द्रहरूभन्दा पनि।
हो। हो
अर्जुन लप्टनले चाहिँ यो जमिन चाहिँ खड्काबहादुरलाई दिएको थियो।
दिएको थियो।
यो ठेकामा लिनुभएको थियो खड्का बाले, ठेकामा लिनुभएको थियो, त्यस कारणले आफ्नै कब्जामा थियो।
ए बाले लिएको ए
यो आफ्नै कब्जामा थियो, बुवाकै कब्जामा थियो। त्यो बुवाको यताउता कारदारी भएको कारणले, मान्छे भएको कारणले गर्दा मलाई बुवाको अनुमति अनुसार म चल्थेँ क्या।
हो,
बुवाले नै मलाई जानुहोस् त्यहाँ हेर्नु है गएर, कसलाई दिनुपर्छ, कति दिने, जमिन नापिदिनु भनेर मलाई नै लाउनुहुन्थ्यो र म आउँथेँ।
त्यो देखाइदिनु, कसलाई कति दिने के गर्ने
त्यतिखेर त खै यो खड्काकै छोरो हो भन्ने खालको पनि थियो, त्यस्तो थियो।
अनि प्रश्न भयो।
अनि यहाँ बसोबास गर्नेहरू यो हजुरहरूको भयो, यो जुन यो लोकप्रसादहरूको भयो, यो मास्टर कट्टेलहरूलाई सबैलाई त्यहाँनिर भित्ता भित्ता बाँडिदिएर कहिले उतै बस्नुभयो, परतिरै किनेर बस्नुभयो।
हुन त म यतापट्टिको जग्गामा बसिनँ, म अलग्गै जग्गामा बसेँ।
तर यता पनि उहाँको चाहिँ यताउता हुन्थ्यो, यो सहयोग चाहिँ पुर्याउनुहुन्थ्यो, पुरै सहयोग पुर्याउनुहुन्थ्यो।
होइन, हामीले पुरै सहयोग गरेको नि।
अनि अब हामीले नै ओगटेको थियो जमिन सबै, मैले नै, मलाई नै जिम्मा लगाएको थियो।
होइन, जम्मै यो कति 12 बिघा
12 बिघा 6 कट्ठा 10 धुर यो जमिन।
हो हो
यो जमिन अर्जुन लप्टनले, म त्यहाँ खड्का बाबासँग हुँदाखेरि अब बाबाले दिएको छ, तिमी त्यहाँ गएर बस, अर्जुन लप्टनले नि, अनि तिमी त्यहाँ गएर बस, ठिकै छ, रेखदेख पनि हुन्छ, जमिन चाहिँ हाम्रो है भनेर अर्जुन लप्टनले भन्थे।
भनेर चाहिँ भन्यो।
ठिकै छ, अब त जसो हो भने मलाई त अब बस्न पाए भए हुन्थ्यो भनेर मैले यहाँ आएर अब 2 बिघा जमिन यसो छुट्याइदिएको थिएँ यहाँ।
अब एउटा यो प्रसङ्ग भयो। अब यो पनि हाम्रो फेरि पछाडि अगाडि जान्छ। यो हजुरको प्रारम्भ मात्रै हो है। यो यस्ता कुरा त यस्ता हाम्रा वार्ता त 20वटा हुन्छन्, तर मैले अहिले आज मङ्गलाचरण गर्दैछु।
हजुर
अब रह्यो कुरो, यो एरियामा सामुदायिक सङ्घ संस्थाहरू स्थापना गर्ने अभियान चल्यो। म 2036-37 सालदेखि यहाँ छु र गर्दा गर्दै हामीले चाहिँ नि एउटा शिशु साक्षर प्राथमिक विद्यालय खोल्ने अवसर बनायौँ।
हो हो
त्यहाँ चाहिँ नि हामी भजन कीर्तन सत्सङ्ग गरिराखेका थियौँ।
हो
हजुर, हामी सबै बसेर सत्सङ्ग गरिरहेको बेलामा हाम्रा लोकप्रसादजीले के भन्नुभयो भने यो ज्ञान हाम्रो एउटा दुर्गा मन्दिर बनाउनु पनि ठिक्क पारेको थियो हामीले, देउसी पनि खेल्यौँ, अनेकै गऱ्यौँ।
हो हो हो
तर उहाँले के भन्नुभयो भनेदेखि चाहिँ यो अरू मन्दिर बनाउने कुरा हामी गर्दै गरौँला, भगवान्का मन्दिरहरू बनाउँला, तर शिक्षाको मन्दिर बनाउँ भनेर लोकप्रसादजीले अनुरोध गर्नुभयो।
हो
अनि अब हामीले चाहिँ एउटा शिक्षाको मन्दिर बनाउने बाटोमा लाग्यौँ होइन। सुदनबहादुर बस्नेतका कुरा पनि आउँछन् अलिअलि। अब यी अनेकौँ घटनाहरू छन्, तर के छ भने यो स्कुल प्रारम्भ गर्दै गर्दा होला दलबहादुरजीले ओगटेको थियो, गौतमजीले ओगटेको थियो, जग्गा त उहाँहरूले बस्नु भएको थियो नि त, मागेरै बसेको थियो, जसरी बसेको थियो, जग्गा त उहाँहरूको होइन। अघि प्रश्न पारिसक्नुभयो। अब त्यहाँ स्कुलको प्रारम्भ गरौँ। त स्कुल आज यो ठाउँमा आइपुग्दाखेरि हामीलाई कति आनन्द लाग्छ, किनभने हामीले रोपेको बिरुवा हो नि त।
हो
अब अहिले पुराना कुरा नजान्ने मान्छेहरूका लागि त धेरै कता हो कता भइरहेछ, तर विद्यालयको प्रसङ्ग निरन्तर चलिरहँदाखेरि हामीलाई गौरव लाग्छ।
हो
अब यो विषयमा यो विद्यालयलाई हामीले दिगो बनाएर लानलाई अथवा यो प्रारम्भिक झोकका कुरादेखि गर्नुपर्छ। अनि अहिलेको विषयवस्तुमा पनि जोडेर हजुरले अलिकति केही समसामयिक कुरा, समाजलाई चाहिँ दृष्टान्त दिने कुरा, नबुझेका कुरा अलिकति बुझाइदिनुहुन्छ कि भन्ने कुरो मैले
होइन, स्कुल स्थापना गर्नको लागि हामीले नै जोतेको जमिन हो त्यो।
हो।
त्यो जमिन छुट्याइयो त्यहाँ झन्डै 1 बिघा जति जमिन। अब सबै प्रेमप्रसाद फलारी त्यतिखेर सचिव हुनुहुन्थ्यो। त्यो स्कुलको स्थापना भएको कति 32 साल, कति सालमा हो, 36 साल हो।
हजुर, 36 सालमा
त्यतिखेर स्कुल स्थापना गर्न लोकप्रसाद आचार्यज्यू, अब प्रेमप्रसाद फलारीज्यू, भुवन बरालीज्यू, अब गुणराज खड्का पनि त्यतिखेर अब सदस्य उहाँहरूले नै राख्नुभएकै थियो।
भुवन बराइली।
सबै हामी एकजना मिलेर त्यहाँ गरियो। अनि स्कुलको लागि उहाँ पहिलेको स्थापन बेलैदेखिको सचिव हुनुहुन्छ उहाँ त्रिफला, अहिले चाहिँ त्रिफला राष्ट्रिय पुस्तकालयको जुन प्रेमप्रसाद फलारी भनिन्छ, त्योभन्दा अगाडि नै उहाँले समाजको सेवा गरिसक्नु भएको थियो, सुरु गर्नुभएको थियो। त्यो स्कुलबाटै सुरु भएको। हामीले सत्सङ्ग गऱ्यौँ। हामीले एउटा चाहिँ सत्सङ्ग, पहिले सत्सङ्ग टोली थियो, सबै सत्सङ्गमा हामी हुन्थ्यौँ, एउटै थियौँ हामी।
गाउँ समाज सबै एउटै थियो नि सत्सङ्ग चाहिँ, समग्रको एउटै थियो।
यस्तै बिघ्न त घर थिएन त्यतिखेर, अलिअलि घर थिए र पनि हामी सत्सङ्गै त हामी सङ्गठित थियौँ। त्यतिखेर सत्सङ्ग हाम्रो सनातन धर्मको लागि, हामीले हिन्दू धर्मको लागि संरक्षण कसरी गर्ने भनेर उहाँको अगुवाई थियो। त्रिफला भनेर चाहिँ आज त्यसरी मात्रै चिन्छ, तर त्यतिखेर प्रेमप्रसाद फलारी भनेबाट चाहिँ हामी चिन्थ्यौँ त्यतिखेर।
देउसीको बेला कस्तो लापा पऱ्यो र सामूहिक अब व्यक्तिगत देउसी खेल्ने चन्द्रिकाहरू, हामी सामूहिक देउसी हो भने जान्छौँ जान्छौँ भनेर हामी दुईजनाले नारा बनायौँ अनि चौतारो बनाउने काम गऱ्यौँ, हो कि रातभर देउसी खेलेका छौँ नि।
देउसी हो हो हो, चौतार पहिले एउटा र त्यतिखेर चाहिँ सिडिओले हामीलाई धरपकड पनि गर्यो।
पक्रेर उहाँ बाँसगाडीमा लुक्दा बाँसको काँडो यहाँ पसेको वार पार भएछ हो।
हामीलाई स्वीकृति हामीले गरेका थिएनौँ। हामी एउटा समाजको गर्ने भनेर राति राति सम्पूर्ण हामी देउसी खेल्न गयौँ। के को लागि भन्दा एउटा समाजको लागि त्यहाँ स्कुल पनि स्थापना गर्ने र त्यो स्कुलको छेउमा चाहिँ एउटा चौतारो बनाउने भन्ने एउटा चाहिँ हाम्रो ठुलो, हामीले पहिले नै त्यो एउटा सङ्गठन गरेरै हामीले त्यो देउसी खेल्न थालेका थियौँ।
बनाउने होइन, सामूहिक देउसी खेल्ने, व्यक्तिगत नखेल्ने हाम्रो कुरा त्यस्तो थियो।
नखेल्ने भन्ने हाम्रो त्यो थियो र अनि देउसी खेल्यौँ। त्यतिखेर धरपकड पनि भयो, भागाभाग भयो। अब त्यो एउटा चाहिँ हँस्यौली पनि छ, एउटा चाहिँ ग्यास हुन्थ्यो क्या त्यतिखेर, ग्यासमा हतार हतार निभाउँदै हुन्थ्यो प्रेमप्रसाद फलारी। त्यहाँदेखि हाँसियो पनि, अलि पर्दैन लुकेर बस्यौँ हामी सबैजना। अनि धरपकड भयो, पुलिस
पेट्रोल म्याक्स है ग्यास भनेको चाहिँ
पेट्रोल
त्यो मिलाएर बाँसगाडीभित्र लुकिया नि हौ, बाँसको छेसको पसेको वार पार भएको छ मेरो हो।
लुक्यौँ हामी। त्यस्तो खालको त्यो सङ्कट थियो। अनि सङ्घ संस्कार गर्नलाई पनि सङ्कट
होइन, बाँकेको एरिया भनेर पुलिसले त यहाँका मान्छे देउसी खेल्न त अनुमति नलिएर त हुँदैन हुने नि।
नहुने त्यतिखेर त्यस्तो कडा नियम थियो। त्यतिखेर 36 साल
मनपरी बस्ती भन्थ्यो यहाँ सबैले, बाहिर नामै चलेको थियो नि मनपरी बस्ती भनेर।
हो, मनपरी बस्ती भन्ने यो त जो बसे पनि हुन्छ भन्ने खालको थियो। तर त्यस्तो थिएन यहाँ, बहुत राम्रा भद्र मान्छे पनि थिए यहाँ।
हो
तर पछि पछि आए कस्ता पनि कोही पनि आउँछ, यो संसार हो, त्यो के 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 घुसिहाल्छ। र त्यसले गर्दा आजसम्म र त्यहाँनिर त्यो जुन स्कुल छ, त्यो स्कुलको स्थापना गर्ने भनेको संस्थापक भने चाहिँ प्रेमप्रसाद फलारी, लोकप्रसाद आचार्य र यस्तै यस्तै हामीहरू सबै भएर गरेका हौँ।
होइन, पाँच सातजनाको सहभाग छ।
तर आज अब त्यो सरकारी नहुन्जेल हामीले भिक्षा मागेर, हामीले देउसी खेलेर त्यो स्कुल 5 कक्षाको स्कुल पढाइँदैथ्यौँ हामी सबैले अलिअलि गरेर केही गरेर देउसी खेलेर मास्टरहरूलाई तलब दिएर 5 कक्षासम्म हामीले त्यसरी गर्थ्यौँ।
हजुर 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 दिएर
अनि त्यहाँदेखि चाहिँ अब 8 कक्षा बनाए फेरि, 8 कक्षा बनाए।
हजुर हजुर।
8 कक्षा बनाउँदाखेरि अब के गर्ने, सरकारले के गर्यो, 5 कक्षाको चाहिँ स्वीकृति गरिदियो। त्यसै कारण 5जनालाई चाहिँ दियो नि त तलब, 5जनालाई त अब तलब दियो 5जना टिचरहरूलाई, अरूलाई त 8 क्लास बनाए, ल पढाउँदै गर्ने यसो थप्दै जाने भने त्यो बन्द दिँदै दिएन।
दियो।
देउसी खेल्नु पऱ्यो त्यो 8 कक्षा 8सम्म पढाएको छ मान्छे ठुल्ठुला घरमा गयो, माग्यो, ल्यायो। त्यसरी हामीले त्यो समाजको लागि
होइन, दुर्गा पूजा गर्ने अनि पैसा उठाएर ल्याउने अनि पूजा चाहिँ बहेर सहेर बाँडेर सक्ने, पैसा चाहिँ स्कुललाई दिने तलब।
स्कुललाई दिने हो हामी।
बसन्ती पौडेल पहिला 5वटा विद्यार्थी मेरो आँगनमा पढाएर सरस्वती पूजा चाहिँ सुरु गरेको यो लोकप्रसादको छोरी, मेरो छोरो, त्यहाँ गाउँका त्यो गौतमको छोरो, नानीहरू बोलाएर 5जना केटाकेटी बोलाएर हामीले सरस्वती पूजा दिन मङ्गलाचरण गरेर ट्युसन जस्तो।
हो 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 गरेर सुरु गरेको। कहाँ एउटा बाँसाको खुट्टी गाडेको थियो, अब सन्ठीको टाटीमाथि राखेर त्यस्तो गरेर सुरु गरेको त्यो स्कुल।
हो। हजुर।
आज अब अति संस्थापक त्यतिखेरको सचिव आज हुँदै हुनुहुन्छ, आज यहाँ हुँदै मसित यहाँ वार्ता गर्दै हुनुहुन्छ आज।
तर अहिले होइन, त्यो ठिक छ।
अनि उहाँ बिचमा गएर हाम्रो सबैको नामहरू हरायो,
हरायो।
हरायो। त्यहाँदेखि धेरै दुःख लाग्यो उहाँलाई पनि, हामीलाई पनि भित्रभित्र त लागेकै छ।
होइन, ठिकै छ नि, अहिले नजानेर बिचराहरू अहिले आउनेहरूलाई थाहै छैन पुराना कुरा के
थाहै नभएर हो। अब केही केही प्रचार भयो, अब केही हुन्छ, अब उहाँहरूले पनि सम्झिनुहुन्छ।
होइन भएको छ, ठिक छ,
त्यो कुरो एउटा सरकारी स्कुल हुनु नै हाम्रो लागि एउटा ठुलो एउटा भाग्य हो हाम्रो।
ठिकै छ। अनि अर्को कुरा गरौँ न, अब यो विषय हाम्रो छँदैछ फेरि, अब विषय त हाम्रो धेरै छन् नि त। अब एउटा कुरो के छ भने यो समाजमा अब विभिन्न प्रकारले अहिलेको परिवर्तन गर्दा ती पुराना कुरा मान्छेले सम्झिँदैन भनेर सम्झौटो मात्रै हो हाम्रो आजको कुरा होइन।
हो, अब यहाँ केही छैन, झन् त लिनु
यहाँ सबै जात जाति बसेका छन्, मुस्लिम छन्, क्रिस्चियन छन्, हिन्दू छौँ, सबै प्रकारका मिलेर बसेका गाउँ हो नि त।
हो,
यहाँ कुनै विवाद छैन नि त। हाम्रो गाउँमा विवाद छ त? कुनै विवाद छैन नि त।
छैन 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 छैन।
त्यस्तो साम्प्रदायिक दङ्गा भएको छैन, केही भएको छैन, सबै मिलेर बसेका छौँ यहाँ। तर के छ भने यो ठाउँमा जस्तो अहिले महाकालेश्वर शिवालय बन्यो, अब आखिर त दुर्गा मन्दिर बनाउने अभियानको अभियान त बढ्यो नि त अगाडि, होइन र? त्यसैको त हो नि। आखिर त्यो विद्यालय र मन्दिर त हाम्रा अभियानका पुरानाका कुरा त प्रारम्भ त त्यहीँबाट आएको हो। भरे आएर चाहिँ नि त्यही जग्गा छुट्याएर आखिर त्यही बिचको जग्गालाई चाहिँ उ गरेर प्रयोग गरेर हामीले चाहिँ मन्दिर पनि प्रारम्भ गऱ्यौँ। अब मन्दिरको प्रसङ्गमा हजुरलाई के लाग्छ, यो मन्दिर कसरी चल्दैछ? अब हुन त परदेशले पनि अलिकति लगानी गरेको छ।
मन्दिर पहिलेको सुरुमा चाहिँ हामीले अब यो जमिन अलिकति छुट्याइयो मन्दिरको लागि। त्यही 5 धुर कति थियो, 9 धुर जति जमिन थियो होला त्यहाँ, 9 धुर जति जमिन थियो पनि थियो, त्यो के के थियो संस्थाको लागि त हामीले छुट्याएका, हामीले छुट्याएका हौँ ती जमिन पहिले।
नौधुर थियो, आमा मिलन केन्द्र भयो केही समय छुट्याएको हो।
अब हामी बेच्न जाँदा, यो जमिन पास गर्न जाँदा 50 रुपियाँ घरै लौरी 50 रुपियाँ राख्ने, किन भन्दाखेरि यहाँ शिवालय बनाउनुपर्छ पछि भनेर हामीले शिवालयको लागि हामीले 50 रुपियाँ चाहिँ उहीँ काट्न लान्थ्यौँ। पास खर्चबाटै हामीले उतै काटेर हाम्रो पैसा काटेर राखेको त्यो त्यसरी स्थापना भएको यो शिवालय। सबैको यहाँ दायित्व छ त्यहाँ, सबैको चाहिँ श्रम पसिना छ त्यहाँनिर सबैको।
छ
यहाँ यो खैरडाङ्गीभित्रका त जति यहाँको बसोबास गर्ने जति किन्छ नि त्यसले, त्यसको चाहिँ प्रतिशत जोडेर त्यहाँ 50 रुपियाँको दरले हामीले त्यो मन्दिरलाई पहिल्यैदेखि स्थापना राखेको छ।
त्यति गरेर त्यो स्थापना गर्यो।
त्यो स्थापना गएर पछि गएर जग्गा धनीले पास गरे त्यो मन्दिरकै लागि त्यो चाहिँ। अनि अब त्यसै भएको त्यो अहिले त अब धेरै विशाल भएको छ। अहिले त धेरै अब हेर्दा त अहिले त विशाल छ। अब पहिले त के थियो र, पहिले त कोही मान्दैन थियो त्यो अध्यक्ष बस्न, त्यहाँ त्यो स्कुलमा अध्यक्ष बस्न कोही मान्दैन थियो त्यतिखेर।
हजुर,
तर अहिले अध्यक्षको लागि र अहिले अब त्यहाँ लडाइँ परिरहेको छ।
लडाइँ छ।
अहिले अब स्कुलको लागि
उहाँ नाति सब मिलका काठ बोक्ने बेला, तल बाँस गाडी काट्ने बेला कोही त्यतिर अगाडि बढेन।
कोही थिएन। हामी जान्थ्यौँ र काठ खुइल्याएर ल्याएर एउटा स्कुललाई एउटा सानो कटेरो बनाएका थियौँ हामीले।
हो।
त्यो कहाँ कहाँ कम गएर मागेर गएर हामीले समाजलाई होस् यो भयो निःशुल्क पढाउने टिचरहरू त्यस्ता थिए र हामीले सेवा गरे, यहाँ धेरैले सेवा गरेका छन्।
शङ्कर राईले निःशुल्क पढाएर त्यो बुढो मान्छे दार्जिलिङ कालिम्पोङको मान्छे आएर
त्यसमध्येमा चाहिँ आज अरू कहाँ कहाँ पुग्नु, प्रेमप्रसाद फलारी चाहिँ आज जिउँदै हुनुहुन्छ, हुँदै हुनुहुन्छ उहाँहरू।
होइन भइगयो। अब एउटा मैले गरेँ होइन, हामी सबैले गरे हो कि
सबैले गरेका हौँ र पनि उहाँ एउटा अगुवाई पनि हुनुहुन्थ्यो। उहाँ धेरै समाजको सेवा गर्नको लागि अग्रसर हुनुहुन्थ्यो क्या।
लगायत हो। अब
उहाँको पछि पछि हामी त के अब एउटा यसो के गर्यो एउटा समाजलाई चाहिँ एउटा साथ दिने मात्रै हो हामी।
होइन त्यो अब एउटा कुरो हो, यो विषयलाई हामी एकछिन रोकौँ। के।
के छ भने हजुर र म दुई भाइ यहाँ छौँ अहिले। तपाईँ एउटा खड्का परिवारको, म पोखरेल परिवारको, दुईजनाको प्रारम्भिक चरण 50-52 वर्षदेखिको मित्रता हो। मैले बिर्सन सकिनँ अनि हजुरको छेउमा केही कुरा गर्न मन पनि लाग्यो। संसारका विश्वका दर्शकहरूले हामीलाई हेरिरहनु भएको छ, कस्तो कडा कडा बोल्ला भने जस्तो नि।